खालको मान्छे हरेमा चिन्नु जान्नु, हरेमा आएर अर्काको पेटेर खाइदियो।
ल्याउनु न ल्याउनु। को छ यो बसलाई पठाउनु, यो टाटालाई पठाउनु?
अरे बसलाई टाटालाई भनेको होइन, यो कोही मान्छेहरू भेट्छ त भाइ, कसैलाई पठाउनु न, के भयो?
तपाईँको भाषामा भन्दाखेरि ट्याक्सीलाई पठाउनु भन्दाखेरि यो बसलाई यो टाटालाई पठाइदिनु।
यिनी नगर न भाइ।
नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू। अस्ति प्र्याङ्क चाहिँ तपाईँले कतिजनाले स्क्रिप्ट स्क्रिप्ट भने, तर आज चाहिँ म के गर्छु भने चाहिँ स्ट्रेन्जरसँग अब के हुन्छ, स्ट्रेन्जर मान्छे अब यहाँ खोज्छु होइन, किनभने यसको यहाँ चिनाजानाहरू छ धेरैजनाहरू होइन, यो मतलब यो स्ट्यान्डतिर अब के भयो भने यहाँ सपोर्ट आइहाल्छ। र यसलाई चाहिँ मैले अलिक डढिलो मान्छे पनि डर, यस्तो पाखुरा भएको मान्छे ल्याएर आएको छु होइन। अब चाहिँ म यो गल्लीतिर यो सडकतिर जो मान्छे भेट्छ अननोन यहाँ, किनभने थुप्रैजनाले गाडी राखेर आएर बस्छ होइन, उहाँ मान्छेहरूसँग चाहिँ म के गर्छु भन्दा उहाँहरू बसिरहेको हुन्छ, त्यहाँ गएर गएर चाहिँ म उहाँहरूसँग बकचोदी गर्छु र कस्तो रियाक्सन आउँछ है त गाइस। ल अब को हेरौँ, बाख्रा हेर्नुपर्छ अब एकछिनबाट चाहिँ अहिले यतैतिर बस्दै गर्नु, तुरुन्तै आउँछ उहाँ को हुनुहुन्छ होइन। अहिले अगाडि नै भन्छु, थ्रु तपाईँहरूलाई कसैको मन दुख्यो भने चाहिँ एक्सट्रिमली सरी है, तपाईँहरूको लागि जस्ट फन पर्पजको लागि मात्रै मैले गरेको है, भेटेर उहाँसँग गर्छ उहाँलाई भनेको होइन। ल है त गाइस, इन्जोय गर्नुहोस् होला हेरेर। ल साथी अब चाहिँ यहाँ कहाँ
ऊ यहाँ एउटा कालो गाडीको ड्राइभर बसिरहेको छ उहाँ भित्तामा,
ल गाइस, अब उसले भनेको कालो गाडीको ड्राइभर चाहिँ यहाँ बसिरहेको छ अरे होइन, त्यहाँ चाहिँ अब
त्यहाँ हिँड्न, त्यहाँ जाउँ न त्यहाँ। ए के हो, कस्तो चिन्नु जान्नु हरेमा आएर पेटेर खाइदियो।
ए सरी दाजु, तपाईँको खाइदिएँ यो मैले, सरी।
ए तिमी त भन्दा नि नभनी खायो त अन्त, भन्नु पर्दैन, भनेर खानुपर्छ नि त भाइ।
ए म त आएँ कि यसो, सरी दाजु, सरी सरी नि त,
ए के खाइदिएको, डल्लै खाइदियो बरु,
डल्लै किन खानु,
डल्लै खाइदियो बरु, नयाँ किनेर ल्याइदियो त। तिमी पुरा हरर भएर आएको छौ।
तपाईँ जानु नि, तपाईँ किन ल्याउनु न अन्त,
ए म कहाँ जान्छु भाइ, तिमी चिन्नु पनि जान्नु, हरेमा तिमीले के सोचेको हौ?
कि ल जानु न,
ए अँ जाँदिनँ म, कहाँ जान्छु?
जानु न, यो खाइदिनु डल्लै,
अँ जाँदिनँ। अँ तिमी डल्लै खाऊ, लिएर पनि आऊ एउटा लागेर।
म चाहिँ किन लिएर आउनु अन्त त,
अरे तिमी चिन्नु पनि जान्नु, हरेमा आएर बसेर बसिरहेको मान्छे आएर एकछिन खाइदियो, हरेमा पेटेर खाइदिएको तिमी।
अनि के हुन्छ दाजुभाइ त अन्त,
दाजुभाइ अन्त म तिमीलाई कहाँ चिन्छु त अन्त?
100 रुपियाँ दिन्छु नि अन्त, 100 रुपियाँ।
कहाँ हो 100 रुपियाँ भाइ? त्यस्तो घाममा 100 रुपियाँमा जान्छ। के ट्याक्सी जस्तो लाग्यो क्या हो तिमी?
ट्याक्सी होइन नि त हौ, किन
अन्त के भन्छ तिमी ट्याक्सी जस्तो नि त 100 रुपियाँ दिन्छु भन्छ त अन्त।
ट्याक्सीलाई चाहिँ 100 रुपियाँ पनि जान्छ,
जान्छ नि, किन जाँदैन ट्याक्सी? अनि ट्याक्सीवाले अक्सिजन लागिरहेको छ, छैन कमाइ त म जाँदैन नि त 100 रुपियाँमा।
यो 150 रुपियाँ दिन्छु नि अन्त,
अँ म जाँदिनँ भाइ, जाँदिनँ, आफै जाऊ तिमी आफै।
120 रुपियाँ खानु नि तपाईँ अन्त।
होइन म खाँदिनँ, म 120 रुपियाँ। म चिन्नु पनि जान्नु मान्छे, अर्काको मान्छे पैसा खानु मन पर्दैन मलाई।
सिगरेट छ
टिकट छैन मेरोमा भाइ।
ल्याउन दिनु छ भने दिनु,
अँ छैन भाइ, छैन नि भाइ मेरोमा, छैन हौ मेरोमा भाइ। अब यिनी नगर न भाइ, छैन भने बुझ त, एकखेप भनेको मान, अब एकखेप भनेको मान न भाइ, यिनी नगर त।
छ होला हौ, छ होला दाजु दिनु न।
छैन हौ भाइ, छैन।
लाइटर बोकिरहेको छ त अन्त,
खै कहाँ छ लाइटर? यहाँ हेर, मोबाइल हो यो।
ए लाइटर चाहिँ देखेन त कलर,
कलर त देख्छ नि, अब मोबाइल हो नि, यहाँ हेर न।
यो डल्लै खानु।
खायो लिएर पनि आऊ फेरि एउटा नयाँ।
कहाँ जान्छु हौ म चाहिँ,
ए तिमी खाएर तिमी खाने, म जानु लिनु।
यहाँ मेरो गाडी छ।
गाडी खोला, म के गर्नु ल गर जाऊ।
ल किन गर्नु,
मेरो पनि त गाडी छ, म यहाँ राखिरहेको छु ट्याक्सीको त्यहाँनिर।
त्यो त देखेको नि, अन्त तपाईँको गाडी चाहिँ कसले बोकेर लान्छ, लक छ नि त,
अरे तिम्रो पनि त गाडी कसले लान्छ त अन्त?
मेरो त ट्याक्सी हो नि त।
अन्त ट्याक्सी पनि कसले लान्छ त अन्त?
छाउडे कुरा नगर्नु दाजु,
ए त्यस्तो कुरा नगर भाइ, तिमी खाऊ हो, चुप लागेर खाऊ, गएर लिएर आऊ, चुप लागेर हो, बेसी इरी नगर भाइ, खाइदेऊ।
म सक्दिनँ लिनु, दिन्छु ल,
तर मलाई एउटा ल्याइदिनुपर्छ है फेरि गएर।
ल्याउँदिनँ, त्यो पैसा दिइरहेको छु त, ल्याउनु ल्याउन ल्याउनु ल्याउनु, ए के खालको दाजु,
अब म लिएर आऊ, पैसा चाहिँदैन भाइ मलाई पैसा चाहिँदैन भाइ, लिएर आऊ न। ए म ल्याउँदिनँ। अँ ए तिमीहरू के खालको मान्छे, हरेमा चिन्नु जान्नु, हरेमा आएर अर्काको पेटेर खाइदियो।
ल्याउनु न ल्याउनु,
ए त्यस्तो कहाँ हुन्छ भाइ, हुँदैन नि।
ए दाजु ल्याउनु, के हुन्छ दाजुभाइ त,
अँ म ल्याउँदिनँ भाइ, कहाँ हुँदैन भाइ त्यस्तो दाजुभाइ भन्दा कहाँ हुन्छ?
घामले किन दाजुभाइ भनेर अन्त, अहिले घाम पनि छैन, शीतल छ, रुखको फेदमा बसेर छ, रुखको फेदमा बसेर तपाईँ के को घामको कुरा गर्छ?
ए कहाँ भन्छ, कहाँ यस्तो गरम भइरहेको छ स्ट्यान्डमा, कस्तो गरम हुन्छ, रुखको भेट्न आउँछ, घाम आइरहेको छ नि त, यस्तो गरम भयो।
ल 200 रुपियाँ दिन्छु नि दाजु, ल्याउनु न, दुइटा यो ल्याउनु हो,
अँ म जाँदिनँ भाइ, म जाँदिनँ हौ, साह्रै बेसी इरी गऱ्यौ तिमीले।
जानु न प्लिज दाजु, प्लिज हौ दाजु।
ए म जाँदिनँ भाइ, होइन म जाँदिनँ। यहाँ कसैलाई पठाउन बरु अरू कोही।
को छ यो बसलाई पठाउनु, यो टाटालाई पठाउनु?
अरे बसलाई टाटालाई भनेको होइन, यो कोही मान्छेहरू भेट्छ त भाइ, कसैलाई पठाउन, चिनेको छ होला तिम्रो त्यहाँ कोही।
तपाईँको भाषामा भन्दाखेरि ट्याक्सीलाई पठाउनु भन्दाखेरि यो बसलाई यो टाटालाई पठाइदिनु।
त्यसै घर लिएर चाहिँ आऊ, आइदियो न एउटा, भइहाल्छ।
ए हाउडे नगर नि दाजु,
एउटा लिएर आउन, तिमी चुप लागेर लिएर आऊ, भइहाल्छ, कुरा सकिहाल्यो।
ल्याउनु हौ दाजु, हाउडे कुरा नगर्नु, जाउन ल्याउनु, ला ला घोप्ट्यो।
अहिले भाइ फेरि राम्रो हुँदैन है, बेसी बोल्यो भने राम्रो हुँदैन भाइ फेरि।
घोप्ट्यो दाजु,
अब घोप्ने म के गर्नु अब, तिमीले खाइसकेको छ, म यो खाँदिनँ पनि अब, म खाँदिनँ नि अब।
किन हौ?
तिमीले यत्रो डल्लै खाइसकेको छौ भाइ, अन्त यहाँ आएर 30 रुपियाँको त तिमीले घटाएर 10 रुपियाँमा पुऱ्याइदियौ। अनि
के हुन्छ अन्त?
तिमी चिन्नु जान्नु हडमा आएर त आएर बसेर टक खानु कहाँ हुन्छ त्यसरी?
अरू कुरा न दाजु।
तिमी मागेन पनि सोधेन पनि को हो के हो।
म त यसो हेरेँ, जुस दिएँ यसो गरेँ, गरम भएर चाहिँ खाइदिएँ नि अन्त।
अब त्यसो भने तिमी अरू जग्गा पनि गएर त्यसो जुस ल्याइदिनु टिपेर खाइदिइहाल्छौ।
म त्यसै गर्छु,
ए त्यो त हाउडे बानी हो नि भाइ, सोध्नु पऱ्यो नि, माग्नु पऱ्यो, मागेको चिज पाउँछ भाइ।
के हुन्छ त्यसो गरेँ भने?
कहाँ गएर टिपेर टट्ट खाइदिइहाल्नु, अन्त अर्काको जस्तो पायो त्यस्तो खाइदिइहाल्नु, त्यस्तो हुँदैन नि भाइ।
माग्नु भयो सरी नि त दाजु। के
तिमी यसो गर, यो खाऊ होइन, माथिबाट बडीको दोकानबाट लिएर आऊ हो, एउटा भइहाल्छ।
को बढी फेरि
उहाँ दोकान, उहाँ पार्किङ, त्यहाँ माथिबाट पार्किङमा भित्रपट्टि दोकान छ, पान दोकान सानो, उहाँ माथि सानो पान दोकान छ, भित्रपट्टि बडीको दोकानमा हो, त्यहाँ जाऊ लिएर आऊ।
अन्त?
तिमी पनि खाऊ एउटा, दुइटा लिएर आऊ, तिमी एउटा खाऊ, म एउटा खान्छु भइगयो त।
ल म 220 रुपियाँ दिनु, तपाईँ जानु न।
होइन भाइ, मलाई पैसा तिमी 500 पनि देऊ न, 220 पनि 500 देऊ, म जाँदिनँ नि त, मलाई जाने मुडै छैन नि त भाइ। बेसी इरी नगर ल। अब
छ्याउडे कुरा नगर्नु। आउनु न दाजु, 20 रुपियाँ
जाँदिनँ भाइ, म जाँदिनँ हौ, तिमी गएर लिएर आऊ न, भइगयो त।
त्यो के हुन्छ हौ?
ए म जाँदिनँ भाइ घरमा, अब तिमी जाँदा चाहिँ के हुन्छ?
के जान्छ एउटा सिगरेट दिनु न,
सिगरेट छैन नि त भाइ मेरोमा।
दिनु न।
लु खान्छौ अनि बिडी छ खाने, बिडी छ खाने, अँ बिडी छ यहीँ।
बिडी खै बिडी खाँदिनँ, सिगरेट खान्छु म।
अन्त के, म त गरिब मान्छे भाइ, म त बिडी खान्छु।
गरिब त म पनि त गरिबै हो।
अरे
बिडी किनिदिन्छु नि अन्त, बिडी
म बिडी जाँदिनँ, मेरोमा छ भाइ प्याकेट बिडी।
सिगरेटै दिनु नि, तपाईँको सिगरेट पनि छ
छैन भाइ, सिगरेट खाम न अन्त नभए।
छ हौ।
छैन हौ भाइ, अब बेसी इरी गऱ्यो भाइ तिमीले ल।
छ्या झाडो कुरा नगर्नु न, दिनु न हौ दाजु।
अरे भाइ इरी नगर न बेसी तिमी, के चाहिँ भयो तिमीलाई? हात लाएर त नचला भाइ तिमी, हात लाएर त नचला फेरि, चिन्छ तिमीले मलाई?
म पनि दाइ बत्ती सरी नि त, होइन यसो गरेको नि त, सरी सरी दाजु, चिन्दिनँ नि त, सरी नि त।
अन्त के, अन्त खाइदेऊ खाऊ।
यो खान्छु ल। खाऊँ छ हौ तपाईँकोमा सिगरेट छ,
छैन हौ भाइ छैन, कस्तो इरी गरेको तिमी? हातभरि पैसा बोकिरहेको छ, गोजीमा पनि पैसा होला, गएर लिएर आऊ न, उहीँ छ त दोकान।
20 रुपियाँ दिन्छु नि, 20 रुपियाँ अन्त।
अरे भाइ तिमी 20 रुपियाँ 10 रुपियाँ इरी नगर न बेसी, गएर लिएर आउनु माथि भइहाल्छ त।
छ प्लिज हो दाजु, दिनु न।
ए म जाँदिनँ भाइ, जाँदिनँ, यस्तो गरममा जाँदिनँ भाइ, जाँदिनँ भाइ, मेरो काम छ, म यहाँ एकछिन।
छ हो तपाईँकोमा, छ तपाईँकोमा। अनि यो पनि त खाइदियो, मलाई पाप लाग्छ नि फेरि।
अरे पाप लाग्छ नि त्यही त, लिएर आऊ न अन्त, तिमीलाई पाप लाग्छ भने।
ल्याउनु जानु सक्दिनँ नि त म।
अरे तिमीले दुईवटा खुट्टा छ भगवान्ले दिएको, गएर हिँडेर उहीँ माथिपट्टि लिएर आउनु सक्दैन, त्यत्रो टाढो जानु पर्दैन, उहीँ माथिपट्टि हो दोकान।
भगवान्ले त दिएको खुट्टा तपाईँको पनि छ नि।
अरे मलाई जानु मनै छैन नि त, तिमी जाऊ न अन्त, मेरो खाइदिएर अझै मै जानु।
त्यस्तो भनेको होइन नि त, यहाँ राखेको थियो नि त, तपाईँको नाम लेखेको छ यहाँनिर, प्रिडेटर पो लेखेको छ त।
अरे नामै लेख्नुपर्छ भाइ अन्त त्यसमा।
छ्या दाजु कस्तो, ल 40 रुपियाँ दिन्छु नि, सिगरेट ल्याइदिनु, दिनु न एउटा, दिनु न प्लिज।
अरे म जाँदिनँ नि भाइ, म जाँदिनँ,
कस्तो खानु मन परिसक्यो
म जाँदिनँ भाइ, जाऊ न लिएर आऊ। तिमी यो खाँदै जाऊ हो, खाँदै जाऊ, बोकेर लिएर पक्ड, यो पक्ड खाँदै जाऊ, उही माथि त बडी दोकानबाट हो, लिएर आऊ भइहाल्यो त, म यहीँ हुन्छु।
क्या दाजु।
दुइटा लिएर आऊ, त्यहाँदेखि दुईजना दाजुभाइ बसेर मिलेर बसेर गरी खाउन भइगयो त अन्त। लु जाऊ जाऊ जाऊ, छिटो जाऊ।
छ्या दाजु, अरू 100 रुपियाँ लानु न अन्त, एक प्याकेट ल्याउनु न, एक प्याकेट।
अब म जाँदिनँ हौ भाइ, तिमी अब ट्याक्सी जस्तो दलाल नगरी बस न भाइ मलाई।
सर दलाल गरे कहाँ हो दाजु?
हो त तिमी घरि ट्याक्सी।
मलाई एउटामा दिनु, तपाईँ 9वटा लानु। लो त्यो बिडी किन खानु?
म खाँदिनँ भाइ, म बिडी नै खान्छु नि भाइ, म पहिलादेखि बिडी नै खाएको नि भाइ।
छ्या दाजु ओभर नगर्नु न, ल्याउनु न प्लिज हो, ओभर नगर्नु न,
होइन भाइ, म बिडी नै खान्छु। अरे भाइ ओभर सोभर त्यो हाउडेहरूको त भाषा नबोलिबस्छ हो, तिमी गएर लिएर आउनु त्योबाट हो।
छ्या ल्याइदिनु न प्लिज त दाजु।
अरे म जाँदिनँ नि भाइ, मलाई जानु मनै छैन भने बुझिहाल न, मुड खराब नगर न अब हाउडेमा।
के मुड खराब पो तपाईँको फेरि?
अब म तिमी इरी गरे गरे गर्छौ अन्त मेरै सामान खाइदिरहेको आएर खाइदिइरहेको छौ, अझै मलाई नै फेरि गएर लिएर आउनु भन्छ।
खाइदिन्छु ल यो।
हौ लिएर आऊ,
के भएको दाजु? खाएको थिएन,
ए लिएर आउनु, तिमी सकिसक्यो त, खाएको छैन खाएको छैन भनी बस्छ तिमी।
प्याज खाएको थिएन। यो घोप्ट्यायो किन घोप्ट्याएको दाजु त?
तिमी आफै घोप्टाएको होइन अघि, तिमी आफै घोप्टाएको।
मैले कहाँ घोप्ट्याएको? छ्या दाजु,
त्यो बोतल त चुने थिएन होला नि त, मैले त राम्रै ल्याएर आएको नि भाइ,
मैले खाएँ भने रिसाएको तपाईँ?
रिसाएको होइन नि त, गएर लिएर आऊ न भनेर तिमीलाई राम्रोसँग भन्दैन त, अनि तिमी चिन्दैन न, हौडेमा आएर बसेर अर्काको चिज खाइदिइरहेको छौ, फेरि मलाई लिनु पठाउँछौ, मेरै सामान खाइरहेको छौ।
दाजु फेरि लु न, 150 रुपियाँ दिन्छु नि अन्त।
जाँदिनँ भाइ म, तिमी आफै गएर आऊ न, म यहीँ हुन्छु, गएर आऊ तिमी, भइगयो त।
क्या दाजु त फेरि
जाऊ जाऊ छिटो लिएर आऊ त, मलाई पनि तिर्खा लाग्यो।
अघि खाने बेला चाहिँ माग्दैन, तिर्खा लाग्यो,
अन्त लाग्छ नि भाइ, गरम छ,
गरम छ भने के गर्नु अन्त म चाहिँ?
लिएर आऊ न माथिबाट दोकानबाट।
क्या दाजु त फेरि प्लिज दिनु न, एउटा सिगरेट छ हौ तपाईँकोमा,
ए तिमी हौडेहरू कुरा नगर। अरे छैन भाइ, मेरो बिडी मात्रै छ भन्दैछु त, मैले यहाँ बिडी निकालेर त देखाइरहेको छु तिमीलाई, यत्रो यो बिडी छ अन्त बिडी कहाँबाट खान्छ मैले अन्त?
छ हौ सिगरेट छ तपाईँकोमा, सिगरेट छ,
अब तिमीलाई दिँदाखेरि चिन्नु नजान्नु, अब हौडेमा दिँदाखेरि पनि तिमी बिडी सिगरेट भन्छौ घरि।
छ छ छ, दिनु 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 दिनु।
छैन भने कहाँबाट दिनु म? छैन छैन छैन, जाऊ जाऊ जाऊ, छैन।
ए हाउडे कुरा नगर्नु दाजु, हाउडे कुरा नगर्नु न।
बरु प्रेडेटर पनि नल्याऊ जाऊ, जाऊ प्रेडेटर पनि नल्याऊ कि बरु जाऊ, भइगयो त।
किन जानु? मैले गाडी राखेको छु यहाँबाट जानु हाउडेमा
जाऊ न तिमी गाडीमा गएर बस, तिम्रो गाडीमा जाऊ।
किन बस्नु?
मेरो छ भने यहाँ कहाँ यहाँ ट्याट्या ट्याट्या गरेर आएर मेरो पहिले मेरो भनेको छु।
यो सरकारले बनाएको तपाईँको हो यो? अन्त गाडीमा गएर बस भन्छ त।
अनि के जान्नु तिमी के आएको छेउमा इरी गरिबस्छ हौडेमा, मेरै चिज खाइदिइरहेको छौ, मलाई अझै इरी गरे गरे गर्छौ, फेरि मलाई लिनु जाऊ भन्छौ।
कहाँ कहाँ दाजु हाउडे कुरा न, हाउडे कुरा न।
तिमीले के चाहिँ भन्नु खोजेको?
नरिसाउनु
रिसाएको होइन भाइ, म रिसाउँदिनँ कि, अब तिमीलाई राम्रो भनेको गएर लिएर आऊ, तिमी ल्याउँदैन भने नल्याऊ, छोडिदेऊ भन।
ल एउटा कुरा भनौँ, एउटा सिगरेट दिनु न।
होइन नि भाइ, म छ भने तिमी त इरी गर्ने मान्छे रहेछ त अन्त।
छ
म
कहाँ दाजु इरी होइन तपाईँ पनि के हो
गरममा बेसी इरी नगरिबस्छ न। अहिले हाउडेमा दाजुभाइको विश्वास हुन्छ, हाउडेमा विश्वास हुन्छ, खाना कसरी होला हो। अब म केही जान्दिनँ त्यस्तो भयो भने त फेरि,
दाजु? त्यस्तो त होइन दाजु।
त्यस्तो भयो भने त म केही जान्दिनँ फेरि हो। अब हाउडेमा लगाऊ नलगाऊ
अब त्यस्तो कुरा नगर्नु न दाजु,
त्यस्तो कुरा गरेको होइन नि त। तिमीले अन्त मेरै प्लेट खाइदिइरहेको छ, फेरि मलाई लिनु जाऊ भन्छ, फेरि मलाई नै यहाँ घरि सिगरेट माग्छ, घरि के गर्छ, इरी भेदा त होइन नि, तिमी राम्रो मान्छे हो नि होइन?
राम्रो होइन।
अनि के जान्छ? अरे भाइ तिमी भनेको मान न हौ, कसरी इरी गरेको फेरि?
त्यहाँ हाउडे कुरा नगर्नु न,
यसो इरी चाहिँ नगर है।
हात चाहिँ नलगाउनु। जान्दिनँ दाजु, म जान्दिनँ।
जाउ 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 न, गइहाल न, जाउ न, गइहाल।
किन जानु हो? तिमीलाई पैसा दिँदैछु त, तिमीलाई पैसा दिँदैछु त।
आएर त्यहाँदेखि आएर गफ गरौँ न। अरे म किन, म ट्याक्सी हो फेरि पैसा दिन्छ लिएर आउनु, गएर आउन तिमी जाऊ।
कहाँ दाजु त फेरि
तिम्रो ट्याक्सी गाडी छैन, गएर उहाँ गएर फुर्र लिएर आऊ हिँड्नु सक्दैन जाऊ।
अनि त्यो जानु सक्दिनँ नि त म लिनु।
अरे तिम्रो गाडी यहीँ छ भन्दैछ तिमी अहिले भर्खर। अन्त के तिमीले मलाई पग्ला बनाएको?
आ
के तिमीले मलाई पग्ला बनाउनु खोजेको?
छ्या दाजु होइन हौ त्यस्तो के हो।
अन्त के तिम्रो ट्याक्सी छ भने गएर लिएर आऊ न उहीँ माथि गएर। तिम्रो ट्याक्सी छ भने लिएर आऊ न जाऊ त।
छ्या दाजु ठेल्नु कि नठेल्नु के भयो?
अरे ठेलेको होइन नि, तिमी गएर लिएर आऊ न भनेको त, यसो त गर्नु पाएन भाइ, तिमीलाई ठेलेको छु, यसो गर्नु पाएन।
एउटा सिगरेट देऊ न जान्छु नि।
सिगरेट छैन नि त भाइ, नभए कहाँबाट दिनु तिमीलाई लु भन त। अरू जस्तो छैन भाइ, छ भने दिन्छु क्या, मनको सफा छु म, त्यस्तो खालको मान्छे होइन नि म।
तपाईँकोमा।
होइन नि भाइ, बेसी नगर नि, जाउ न तिमी गइहाल त, उठेर गइहाल तिमी जाऊ।
छ्या दाजु, छ्या होइन हौ दाजु, नरिसाउनु न।
दिमाग नचाट त मेरो छेउमा, जाऊ गइहाल। रिसाएको होइन नि भाइ, म रिसाएको होइन कि, तिमी गएर लिएर आऊ न।
अन्त पुरा यस्तोमा पुरा पसिना निक्ल्यो तपाईँको।
अब गरम भयो नि भाइ, गरम भयो पसिना आउँछ नि त, त्यही कारण प्लेट लिएर आऊ न खुवाउँ भनेको।
नरिसाउनु न,
अरे लिएर आऊ न, जाऊ न प्लेट लिएर आऊ, अन्त दाजुभाइ गफ गरौँ न, भइगयो त, त्यहाँदेखि चिनाजाना भइहाल्छ नि त भाइ।
एउटा सिगरेट दिनु न।
अनि छैन नि त भाइ सिगरेट, बिडी खान्छौ भने त खाऊ लु, बिडी खाँदै जान्छौ?
मैले खाँदिनँ दाजु।
अन्त बिडी खाँदैन भने के गर्नु अब? इरी चाहिँ नगर न भाइ।
छ्या दाजु के गरेको? सरी दाजु, छ्या होइन हौ दाजु, होइन हौ, छ्या नउठ्नु नि तपाईँ, बस्नु न।
के भयो के भयो? नि खोज्दै गर्दै आफै इरी गर्छ होडमा, तिमी अझै फेरि मलाई उठेर अझै मलाई कुट्ला जस्तो गर्छ त अन्त भाइ।
सरी नि दाजु, सरी नि, सरी नि दाजु, सरी नि दाजु, सरी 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 दाजु, सरी दाजु, सरी दाजु, सरी दाजु, सरी सरी दाजु, मैले यहाँ क्यामेरा छ, क्यामेरा।
त्यो मजा आउँदैन भाइ, स्टिङ आएर त्यस्तो नगर है फेरि। क्यामेरा भएर म के गर्नु?
सरी दाजु,
तिम्रो गल्ती देखाइरहेको छ क्यामेरामा, तिम्रो गल्ती देखाउँछ नि, मेरो गल्ती देखाउँछ? तिमी आएर मेरो प्लेट खाइदिरहेको छौ, तिमी उल्टा मलाई इरी गरिरहेको छौ, दोकान जा भन्छ, भरे के गर भन्छ,
होइन होइन दाजु, मैले प्र्याङ्क गरेको, भिडियो बनाएको दाजु, भिडियो।
त्यस्तो त मजा आउँदैन भाइ। के को प्र्याङ्क न स्याङ्क?
होइन दाजु, म यस्तो भिडियोहरू बनाउँछु नि दाजु।
मलाई के थाहा छ भाइ त्यस्तो तिमीले भिडियो बनाउँछ भनेर?
मैले उयोलाई पनि भनिरहेको छु, तपाईँको साथीलाई पनि भनिरहेको छु।
ए हो, अरे मलाई थाहा भएन नि भाइ तिमीले भिडियो बनाउँछ प्र्याङ्क गर्छ भनेर, भएन नि त भाइ।
ल दाजु, उहाँ छ क्यामेरा, उहाँ छ, यो टाटाको डालामा लुकाइरहेको छु।
ए अनि मैले त्यहाँ देखिनँ नि त भाइ, त्यहाँ क्यामेरा छ भनेर मैले देखिनँ नि त।
सरी नि दाजु, किनभने म तपाईँलाई प्र्याङ्क गरेको नि त, भिडियो बनाएको होइन, यस्तो युट्युबतिर हाले दाजु तपाईँलाई प्रब्लम त हुँदैन नि त होइन?
ए ए ठिकै छ ठिकै छ। ए हुँदैन हुँदैन भाइ, म प्रब्लम के हुन्छ होइन, त्यस ठिकै छ भाइ, ठिकै छ ठिकै छ।
त्यो होइन, त्यो अब मैले चाहिँ यस्तो स्ट्रेन्जर बसिरहेको मलाई चाहिँ यसो दिमाग खुवाउँ भन्ने खालको त्यो बनाएको, एउटा हाँसी मजाको लागि क्या मलाई चाहिँ।
ए ए ल त्यसो भने भाइ मेरोबाट पनि सरी ल, त्यसो भने तिमीलाई ल ल ल ल ल भइहाल्छ भइहाल्छ।
ल दाजु, ल केही हुँदैन, छ्या यसो त म डेली भेट्छु यस्तो भिडियो बनाउँदा क्या।
ए भइहाल्छ नि भाइ त्यसो भने ल ल ल ल चिनाजाना गर्दै गरौँ न ल भाइ।
ल ल दाजु, ल यहाँ हेर्नु, मैले यसरी लुकाएको थिएँ दाजु क्यामेरा, तपाईँलाई अघि मैले परबाट आउँदै गरेको देखेको कि हो।
अँ अँ
अन्त त्यो मेरो साथीले भन्यो होइन, त्यहाँ गर्न भन्यो होइन।
अँ अँ
अन्त किनभने ऊ पनि यहीँबाट गाडी कुदाउँछ नि त, टाटा कुदाउँछ हो।
ए अँ
अन्त भन्दा चाहिँ अन्त मैले चाहिँ अगाडि यो गाडी यहाँ राखेको देखेको थिएँ। अन्त क्यामेरा यहाँ आउँछ किन तपाईँ अहिले गरम छ, शीतल जग्गामा आउँछ, रुखको फेदमा आउँछ भनेर चाहिँ मैले क्यामेरा अगाडि यहाँ सेट गरेको।
ए अँ अँ
अन्त तपाईँसँग आएर त्यो गरेको म चाहिँ नभए त कहाँ त्यो नाचिने मान्छेलाई त कहाँ त्यो अर्काको टिप्दै खान्छु।
ए मलाई याद भएन नि त भाइ। ए ल ल भाइ, त्यसो भने मेरोबाट पनि सरी ल भाइ।
ल दाजु सरी, ल नरिसाउनु दाजु, ल ल ल ल ल दाजु, thank you.
ल ल ल ल ल भाइ, भइहाल्छ, भेटै गरौँ ल भाइ, ल Okay okay ब्रो।
ल त गाइस, अब तपाईँहरूलाई के कस्तो लाग्यो है? अन्त उहाँले पनि भन्यो होइन त्यस्तो प्रब्लम हुँदैन अरे हो। तर एकछिन त अस्तिको भन्दा पनि एक्सट्रिम भयो त्यो, साइको बनाएको थियो किनभने यसो ठेल्यो नि त होइन। क्यामेरा चाहिँ मैले कसरी सेटअप गरेको छु यहाँ हेर्नु ल, ठिकै पाएँ भेटेको पनि हेर्नु न यहाँ हेर्नु न सेटअप, क्यामेरा सेटिङ चाहिँ मेरो खतरा हिडन नदेख्ने जग्गामा राखेको। त्यो मान्छेले त खतरा रहेछ, तर हेर्दा हेर्दा चाहिँ सिधा सिधा कि, तर खत्रै मान्छे रहेछ, नाटेन नै रहेछ नि दाजु त।